ट्याक्सी ड्राइभरले गर्दा त्यो गेस्ट मान्छे लिएर आएको रहेछ, अनि म जान्न भन्दाखेरि अनि जबरजस्ती उयो गरेर त्यसको लिभरले मलाई टाउको टाउकोमा हिर्काइदियो। नमस्ते, म नैना राई, म ट्रान्सजेन्डर, तेस्रो लिङ्गी।
हजुरको जन्म कता भएको हो?
मेरो धरान।
कति सालमा?
म 34 साल हो।
34 सालको हजुर।
हजुर।
अनि हजुर हुर्किँदै गर्दा कस्तो थियो तपाईँको बाल्यकाल? तपाईँ कस्तो घरमा जन्मिनु भएको थियो?
गरिब घरमै हो। अनि के अरे सानोदेखि नेचरहरू अलिक केटी जस्तै थियो। अनि सबैले जिस्काउने उयो गर्ने केटी जस्तै भन्ने। त्यो पनि बालै नदेखि नै आफ्नै धुनमा हिँड्थेँ। स्कुलहरू त जानु पाएन।
किन?
स्कुलहरू जानु खोज्दा केटी जस्तो छ, केटी जस्तोले के पढ्छ, के जान्छ र जाँदैन भन्थ्यो साथीहरूले। केटी जस्तै खालको छ, ऊ पर राख्थे भन्ने, बेन्चमा बस्नु खोज्यो भने बेन्चमा नबस्ने, ऊ केटाहरूसँग नबस, जा केटीहरूसँग बस भन्ने।
अनि स्कुलमा त्यस्तो भयो, तपाईँलाई घरमा चाहिँ कस्तो गर्नुहुन्थ्यो बुवा आमाले?
राम्रै गर्नुहुन्थ्यो।
अनि साथीहरू के कस्तो थियो हजुरको बच्चा बेलामा?
साथीहरू प्रायः जस्तो म केटी दिदीहरूसँगै हिँड्थेँ म।
केटाहरूले आफूलाई साथी नबनाएर त्यसरी दिदीहरूसँगै हिँड्नु भएको?
हजुर। सुरु सुरुमा म डिस्कोमा काम गर्थेँ। डिस्कोमा अनि घरको कामहरू गर्थेँ।
कामहरू के कस्तो हुन्थ्यो हजुरको डिस्कोमा?
डिस्कोमा वेटर।
तपाईँ काठमाडौँ आउन चाहिँ के सोच बोकेर आउनु भएको थियो?
राम्रै काम हुन्छ होला, राम्रो कामहरूमा लगाइदियो भने राम्रो, उतै बस्छु उतै गर्छु कामहरू भन्ने सोचेर आएको। त्यतिखेर घरहरूमा पनि फ्यामिलीहरूमा पनि अलिक कमजोर, आर्थिक अवस्था अलिक कमजोर कमजोर थियो आमाहरू पनि।
हजुर।
अलिक ठुलो भनेको मै हो। म अनि जान्छु बरु गयो भने अलिक मै गरेर काम गर्छु, गरेर बरु अलिअलि खर्चहरू पठाइदिन्छु भन्ने सोचले आएँ। म त्यतिखेर घरको कामहरू गर्थेँ, के घरको काम गरिरहेको छ बरु यसो बाहिर हिँडेर बाहिरतिर गइस् भने अलिअलि भए पनि पैसा कमाउँछस् भन्ने साथीहरूको लैलैले पेसामा यौन पेसामा पनि लागेको।
यो कति सालतिरको कुरा?
थुप्रै वर्ष भयो।
समय अन्दाजी तपाईँ कति वर्ष हुनुहुन्थ्यो यौन पेसामा त्यसरी लाग्दाखेरि हजुर?
म कति 16-17 वर्षको थिएँ होला।
16-17। तपाईँ काठमाडौँमा आएको 1-2 वर्षमै हजुर लाग्नुभयो।
हजुर।
अनि याद छ सुरु सुरुको दिनहरू तपाईँ यौन पेसामा जाँदै गर्दा यो ओहो नगरे नि हुने कुरा मैले किन गरिरहेको छु जस्तो लाग्थ्यो कि होइन अरू कुनै विकल्पै छैन त्यही भएर यो गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो?
कोही बेला त कोही बिच्चामा त अरूलाई गरेको देख्दा, व्यवहारहरू गर्दा देख्दा त बिच्चामा आएछ, बिच्चामा गरेछ जस्तो लाग्थ्यो।
कस्तो कस्तो कुराहरू हुन्थ्यो त्यहाँ?
पुलिसले खेदाएको कुटेको देख्दा त बिच्चामा हिँडेछु गएको जस्तो लागेको जस्तो लाग्थ्यो।
पुलिसले कुट्ने खेदाउने?
हजुर।
हजुर, यस्तो गर्थ्यो भन्नुभयो। अनि तपाईँ आफैले चाहिँ त्यो सुरु सुरुको दिनहरू अहिले दिमागमा आउँछ केही कुराहरू? सुरु सुरुमा आफू यौन पेसा गर्न जाँदै गर्दा कता जानुहुन्थ्यो, कुन ठाउँतिर बस्नुहुन्थ्यो हजुर?
चाबेल। म बिहान 6 बजे, 7 बजे, 6 बजीतिर उठ्थेँ। बिहानै काममा जान्थेँ। कामबाट अनि आएर घरमा कोठामा आएर फेरि खानासाना बनाएर अनि बेलुकाखेरि 6-7 बजीतिर काममा जान्थेँ फेरि बेलुकाको।
हजुर। तपाईँले दुईवटा काम एकैचोटि गर्नुहुन्थ्यो? बिहान चाहिँ नि कस्तो काम हुन्थ्यो हजुरको?
बिहानदेखि घरको कामहरू गर्थेँ।
घरको कामहरू बिहान गर्नुहुन्थ्यो अनि बेलुका चाहिँ नि यौन पेसा गर्नुहुन्थ्यो, त्यसरी चल्थ्यो?
हजुर। बेलुका 6-7 बजीतिर जान्थेँ।
बेलुका 6-7 बजीतिर?
हजुर, 6-7 बजीतिर 12, 11, 12 बजीतिर आउँथेँ।
सो अनि दिनमा लगभग कमाइ कति हुन्थ्यो? एउटा कस्टमरले भनौँ न कति रुपियाँ तिर्न पर्ने हुन्थ्यो, कसरी थियो सबै कुरा?
कस्टमरले 1000 2000 दिन्थे।
यो तपाईँ 15-16 वर्ष, 16-17 वर्ष हुँदाकै कुरा गरिरह हामी।
जस्तो गौशालाको र यता के अरे बौद्ध साइडकोले धोका दिने पुलिसहरूले।
के के भन्थ्यो? मुख छाड्ने पनि सुनिन्छ कति ठाउँमा, गाली पनि गर्दो रहेछ।
गर्छ नि गालीहरू।
तपाईँ आफै पर्नुभयो कुनै दिन त्यसरी पुलिसले लखेट्ने अथवा जेल हाल्ने गर्दाखेरि पक्रेर कहिले लग्यो?
गौशालामा परेको नि।
कसरी भयो त्यो चाहिँ?
त्यो ट्याक्सी ड्राइभरले गर्दा।
अलिकति खुलेर बताइदिनुहुन्छ?
ट्याक्सी ड्राइभरले गर्दा त्यो गेस्ट मान्छे लिएर आएको रहेछ, अनि म जान्न भन्दाखेरि नि जबरजस्ती उयो गरेर त्यसको लिभरले मलाई टाउको टाउकोमा हिर्काइदियो। टाउकोतिर हिर्काएर अनि साथीहरू आएर अनि त्यहाँदेखि त्यसलाई पुलिससँग बुझाइदिएर अनि उयो गरेर लगेर अनि मलाई पनि लगेको त्यतिखेर। चाबेल मैजीबालबाट भित्र भित्र खेदाएको नि, गल्ली गल्लीबाट कहाँ त्यो पनि यत्रो हिल लगाएको बेला त्यो पनि खेदाएको, त्यो पनि तखर छैन ल लखर खेदा खेद्छु खेदा मलाई भनेर हिल खोलेर कुदेको।
त्यसपछि पनि तपाईँलाई एकचोटि भन्नुभएको थियो पुलिसले एकचोटि लिएर गएको काम गर्न जाँदै गर्दाखेरि या त्यस्तै केही कि एकचोटि भएको थियो नि?
त्यो घर जाँदाखेरि कोठा जाँदै गर्दाखेरि भेनमा हालेर लगेको पुलिसले। त्यतिखेर त्यो के रवि लामथाम कि के रविको के को उयो थियो नि आन्दोलन जस्तै, त्यतिखेर हिँड्नु नदिने, रोडतिर बस्नु नदिने। अनि म त्यो पनि रोडमा काम सकेर घर जान्छु भनेर रुमतिर आउँदै थिएँ, लु बस बस भेनतिर भनेर अनि लिएर यो उसमा के अरे रङ्गशालाको उमा रङ्गशालामा लिएर थुनेको तिनीहरूले।
एकातिर पुलिसहरूसँगको त्यो डर हुन्थ्यो अनि अर्को चाहिँ नि हजुरको समाजमा कसैले थाहा पाउँछ कि मैले यौन पेसा अपनाएको, मैले यौन पेसा गरिरहेको कोही मान्छेले थाहा पायो भने मलाई गाह्रो हुन्छ भन्ने जस्तो हुन्थ्यो?
हुन्थ्यो।
समाजबाट लुकाउन खोज्नु भएको थियो त्यति बेला?
हजुर, लुकाएरै हिँड्थेँ नि। अलिकति अब राम्रो बनेर हिँड्नु थाल्यो भने ऊ हिँड्नु थाल्यो, अब त्यसको बेसी लाइनमा हिँड्नु थाल्यो गयो भन्थ्यो। अनुहार दनुहार भएर ऊ राम्री भएर हिँड्यो अब केटालाई फसाउनुलाई भन्ने।
अर्को चाहिँ नि हजुरको यो जुन कस्टमर्सहरू बनेर आउने मान्छेहरू, कस्टमरहरू भनौँ न मान्छेहरू, उनीहरूसँग चाहिँ कतिको खतरा हुन्थ्यो ज्यानलाई?
हजुर। आफू राम्रो राम्रो बोल्यो भने उनीहरू पनि राम्रो बोलिदिन्थे, राम्रै गर्थ्यो। धेरै त त्यति राम्रो हुँदैन, अब कतिजना त अब राम्रै हुन्छ नि, तिनीहरू आफूले राम्रो बोल्यो आफूले राम्रो गर्यो भने उनीहरू पनि राम्रै हुन्छ नि।
यो खतरा चाहिँ कतिको हुन्थ्यो हजुर?
खतरा हुन्थ्यो नि पुलिसहरूसँग, पुलिसले गर्दाखेरि हिँड्नु नपाइने, बस्नु नदिने, खेदाइहाल्ने, भेनहरू लिएर खेदाइहाल्थे।
अनि त्यो भयो। अनि त्यसपछि हजुरको भने नि मैले जस्तै कस्टमर्सहरूले हानिदिने, पिटिदिने, कुटपिट गर्ने कतिको हुन्थ्यो?
हुन्थ्यो।
कुनै घटना दुर्घटनामा पर्नुभयो तपाईँ आफै?
यस नाकमा चाहिँ काट्यो, नाकमा चाहिँ काटिदिएको थियो।
केले?
त्यो एस्ट्रेले।
एस्ट्रेले?
हजुर।
यो के भएको थियो त्यो बेलामा, याद छ हजुरलाई?
म त्यही डान्स बारमा काम गर्थेँ, अनि गेस्टले अनि जाउँ भनेर गयो, म गएँ, भरे त जबरजस्ती गर्नु थाल्यो, जबरजस्ती नगर भनेर अनि मैले यसरी मैले पनि हातपात गऱ्यो, त्यसले हातपात गर्छस् भनेर यसरी एस्ट्रेलियन यस्तोमा हानिदिएको मलाई नाकमै।
यस्तो भइरहन्थ्यो कि कहिले काहीँ हुन्थ्यो हजुर?
कहिलेकाहीँ।
कहिलेकाहीँ। अरू यस्तै घटनामा पर्नुभयो कहिले त्यसपछि?
त्यहाँपछि परेको छुइनँ।
त्यो पछि पर्नु भएन। अनि हजुरको साथीभाइहरूमा साथीहरूलाई पिटेको गरेको केही याद छ हजुरलाई?
साथीभाइहरूलाई त कुट्छ भन्छ, अनि एकजना त लगेर मारिदिएको भन्छ।
के भएको?
कस्तो गेस्टले नै।
के भएको खुलाइदिनुहोस् न थोरै।
गेस्टले रुममा लगेको, रुममा लग्दाखेरि त्यो सिलौटोले टाउकोमा हान्छ।
टाउकोमा हानेर उहाँ बित्नुभयो?
बित्नुभयो।
अनि यो घरमा जस्तै तपाईँ बसिराखेको कोठा या घरमा घरबेटीहरूसँगको सम्बन्ध, उनीहरूले थाहा पायो भने निकालिदिन्छ कि भन्ने त्यो डर के कस्तो हुन्थ्यो?
डर हुन्छ नि।
सबैसँग लुकाएरै गर्न खोज्नुभयो नि त्यति बेला त?
हजुर हजुर। तर घरपेटी अहिलेसम्म चाहिँ थाहा छैन।
अनि हजुरको आफ्नो घरमा आफन्तहरूलाई, साथीभाइहरूलाई, आफ्नो घर परिवारमा त्यो कुरा थाहा दिनुभयो कि भएन?
पछि पछि आमाहरूलाई चाहिँ बिस्तारै बिस्तारै भन्नु थालेँ, म यस्तो यसरी हिँड्छु, यस्तो भएको न तपाईँहरूले नराम्रो सोध्नु नसोध्नु भनेर भन्थेँ।
अनि त्यसपछि के भन्नुहुन्थ्यो, उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
तँ अब त्यो नेचरै त्यस खालको केटी जस्तै छस्, अब त्यस्तो तेरो पेसा लाग्छ, त्यस्तो गर्छस् भने आफ्नै खुसीले गर भन्नु थाल्नुभयो।
त्यो गर्दै गर्दा हजुरले कति समय गर्नुभयो यौन पेसा?
मैले धेरै गरेँ, 2-3 वर्ष मात्रै हो।
त्यो गर्दै गर्दा दिमागमा ह्या यो छोड्छु भने जस्तो कहिले लाग्यो?
अनि त्यहाँदेखि छोडेपछि छोडेको छोडै भएर छोडेर अनि मैले घरको कामहरू गर्नु थालेँ।
त्यो काम गर्दै गर्दाखेरि चाहिँ कामप्रति कस्तो हजुरलाई के कुराले चाहिँ छोड्न मद्दत गर्यो या के कुरा सोचेर चाहिँ ह्या यो गर्दिनँ भनेर किन छोड्नुभयो?
मैले म आफैले त्यो अरूलाई कुटेको देख्दा, अरूलाई उयोहरू गरेको, अरूलाई व्यवहारहरू गरेको देख्दै मलाई गर्नु म हिँड्नु मन लागेन। त्यहाँदेखि म घरको कामहरू गर्नु थालेँ। घरको काम गर्दा अनि मोमो बनाउने ठाउँमा कामहरू गरेँ, मोमोहरू बनाउने ठाउँमा कामहरू गर्नु थालेँ। 2-3 वर्ष गरेँ मोमो।
2-3 वर्ष मोमो बनाउनु भयो तपाईँले?
हजुर।
अनि उता जस्तै भए पनि यौन पेसामा त तपाईँले दिनमा 1000 2000 रुपियाँ कमाउनुहुन्थ्यो भन्नुहुन्थ्यो नि?
हजुर।
अनि यता चाहिँ कस्तो हुन्थ्यो कमाइ, कस्तो थियो जिन्दगी?
भने महिनामा 3500 दिनुहुन्थ्यो।
अनि हजुरलाई चाहिँ त्यही नै खुसी लाग्यो, उता त्यो दिनको 2000को कमाइ भन्दा यता 3500 नै खुसी लाग्थ्यो?
हुन्थ्यो।
तपाईँ संस्था बिडिएससँग चाहिँ कसरी पुग्नुभयो, के भएको थियो?
विदेशमा चाहिँ एउटा दिदीले गर्दाखेरि चन्द्र ममीसँग भेटाइदिनु भएको, अनि त्यहाँदेखि उसले विदेशमा चाहिँ लगाइदिएको चन्द्र ममीले नै।
चन्द्र मम्मी भनेको चाहिँ को हुनुहुन्छ?
चन्द्र गुरुङ।
उहाँको पुरा नाम?
चन्द्र गुरुङ।
अनि उहाँले हजुरलाई कस्तो अवस्थामा भेटाउनु भएको थियो, के भएको थियो बुझाउनुहुन्छ?
त्यतिखेर त राम्रै थिएँ।
अनि हजुरको नाम पनि कसरी उहाँले राखिदिनु भएको कि कसरी आएको भन्नुभएको थियो नि हामीलाई अस्ति?
उहाँले राखिदिनु भएको मेरो नाम पनि। आजदेखि तेरो नाम नैना राखिदिन्छु भनेर नैना नैना भनेको नैना नैना राखिदिनु भएको। अनि आजदेखि मेरो छोरी होस् त भनेर अनि नैना नाम राखिदिनु भएको।
अनि त्यसपछि बिडिएसमा कस्तो कस्तो काम गर्नुभयो हजुरले?
त्यो लिफलेटहरू बाँड्ने, कन्डमहरू बाँड्ने।
कसलाई बाँड्ने यो लिक्विड कन्डम्सहरू चाहिँ?
बेडी आएको हुन्छ, तिनीहरूलाई बाँड्ने।
अब हजुरको यो स्वास्थ्य अवस्थाको कुरा गर्न मन लाग्यो। हजुरलाई के भएको अहिले?
प्यारालाइसिस भएको छ प्रेसरले गर्दा।
डाक्टरले के भन्नुभयो? हजुरको कुन भाग चल्दैन, के के छ?
देब्रे र देब्रे साइड चल्दैन मेरो।
अनि डाक्टरले चाहिँ के भन्नुभएको छ?
डाक्टरले थेरापीहरू गर्नु भन्नुभएको छ नि। मलाई त्यतिखेर मुख पनि बाङ्गो थियो, अहिले चाहिँ अलिकति राम्रो भएको मुख पनि। पहिला त यस्तो सबै मुखहरू बाङ्गो भइसकेको थियो, बाङ्गो थियो।
अनि हातहरू?
लडेको यसरी सुतेको ठाउँमा सुताएको सुतै बनाइदिएको, हात खुट्टै नचलेको।
अनि अहिले चाहिँ नि कस्तो छ तपाईँको अवस्था?
अहिले पनि नाजुकै छ नि।
हात खुट्टा गाह्रै छ है हजुरलाई चलाउनलाई?
हजुर।
अनि हजुरलाई प्रेसरले हान्नु अगाडि त हजुरले हजुरको हस्बेन्ड पनि हुनुहुन्छ, बिहे पनि गर्नुभयो है?
हजुर।
हजुरको त्यो चाहिँ कसरी भयो मिलन चाहिँ नि?
चाबेलमै भेटेको, एउटा साथीले गर्दा भेटेको उसँग नि राम्रो छ, यस्तो सोझो छ भनेर अनि हुन्छ भनेर अनि उसँग भेटेको। त्यहाँदेखि भेटेर भेटेर अनि भेट्दाखेरि अनि उसँग माया लाग्यो, मायाले बसाएँ, सँगै बसाएँ। ऊ त्यतिखेर गाडी धुनेमा काम गर्थ्यो, गाडी सर्भिसिङमा काम गर्थ्यो।
अनि?
हजुर।
अनि त्यसपछि भन्नुहोस् न, म सुनिरहेको छु हजुरको कथा।
त्यतिकै माया लाग्नु थाल्यो, माया लाग्यो। अनि माया लागेर लु बस नि त भनेर भने। अहिलेसम्म बसेँ, सँगै बसिरहेको छ, राम्रै छ।
कति वर्ष भयो हजुरहरू भेट्नु भएको?
थुप्रै वर्ष भयो, 12-13 वर्षै भइसक्यो।
ओके। अनि यो आर्थिक अवस्था चाहिँ नि कस्तो छ त तपाईँको अहिले?
आर्थिक अवस्था खाना रासन र घर भाडाको पिर लाग्छ मलाई।
कसरी जुटाउँदै हुनुहुन्छ खर्च?
यसो चिनेकोहरूले यसो ला गरिदिन्छ, गर्छ, अलिअलि सहयोग दिन्छ, यसो 200-300 दिन्छ, त्यो चेपेर राख्यो अनि गरेर अनि तिरिरहेको छु घर भाडा पनि।
अनि
यसो बाहिर बसेको बेला चिया साया यसो खाऊ भनेर दिएको हुन्छ, 100-150 दिएको हुन्छ र चेपेर राख्छु। अनि त्यहीबाट रासनहरू घर भाडाहरू पनि त्यसबाट चलाइरहेको छु अहिले।
धेरै कुराहरू भोग्नुभयो है जिन्दगीमा। तपाईँलाई हामीभन्दा अलिक फरक हुनुहुन्छ हजुर। अनि त्यसले हेर्दाखेरि तपाईँले चाहिँ आफूलाई केही फरक पाउनुहुन्छ अरूभन्दा, तपाईँ आफैले आफैलाई हेर्दाखेरि चाहिँ?
आफूले आफूलाई अलिकति फरक पाउनुहुन्छ हामीभन्दा?
हजुर, पाउँछु।
यो जिन्दगी भने चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी भनेको एउटा यात्रा जस्तै लाग्छ। जिन्दगीमा कहिले नसोचेको मान्छे म यस्तो हुन्छु भनेर मलाई थाहा थिएन। यसरी हुन्छु बसेर यसरी हुन्छु भनेर म कसलाई थाहा हुन्छ र? एक्कासी यसरी यस्तो भएको।
अनि उसले पिट्दा पिट्दै त्यो भित्ताबाट ठोक्छ, त्यो भित्तामा ठोकिन पुग्छु म, त्यो भित्ताबाट हान्छु, त्यो भित्तामा ठोकिन पुग्छु। यस म त्यो उस जस्तै भयो कि उसले खेलाएको गुडिया जस्तै उता फाल्ने र यता फाल्ने भयो कि म आफू त सक्दैन, किनकि 3 महिनाभित्र बस्दाखेरि म 25 केजीको भइसकेको थियो कि। अनि म यस्तैमै भुइँमै ढलेँ, म बेहोस भएर ढलेँ। ढल्दाखेरि चाहिँ के भयो भने उसले मलाई मट्टीतेल खान आयो, जसरी भने म मार्छु यसलाई,